Hello everyone, welcome back to my channel. As you can see, सधैँ झैँ नै म फेरि पनि आइसकेको छु। म जहिले पनि बाहिर जानु लाग्दाखेरि चाहिँ होइन, यसरी पानी पर्छ कि तपाईँहरूले अझ पनि देख्न सक्नुहुन्छ। थन्डरस्टर्म राइट here देख्न सक्नुहुन्छ। जहिले म निस्किने बेलामा जहिले पनि पानी परिदिरहेको हुन्छ। के हो यो यस्तो डेन्जर हावा हुन्डरी आउँदैछ। ऊ as you can C, आज मैले बाटो केलाएको होइन, यसरी आइदिन्छ क्या। म अहिले अछु छु यहीँसम्म आयो। म बाहिर गएर पनि उयो गर्छु, बाटोमा जान्छु अब म। मलाई मजा आउँछ अब बाटोमा गएर। ल म ओइ! अच्चो! कत्रो ठुलो परेको। ल ल ल, Thunderstorm right here. आम्मामा, कस्तो क्या, मलाई यहीँ बाटोमै जानु मन लाग्यो। यहाँ मलाई भिज्नै मन लाग्यो, तर मेरो मोबाइल भिज्छ भनेर डर लाग्यो। ऊ यस्तो तलबाट गयो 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 गयो। ल अब कति बेला रोकिन्छ क्या, कति बेला रोकिएर चाहिँ जानु क्या। My God, यस्तो गाराङ गुरुङ परिरहेछ नि। ल ल ल ल ल ल ल, यसरी। अनि आकाश यस्तो कालो भएको अवस्था होइन, यस्तो पानी परिरहेछ कि गाह्रो छ हजुर, गाह्रो। अरूभन्दा पनि म चाहिँ बाहिर जान्छु भन्नै नहुने भयो क्या। अब बाहिर जान्छु भने कि जहिले पानी परिरहेको हुन्छ क्या। के हो क्या, के हो, मेरो त साइतै जुर्दैन हौ। बाहिर जाने त रेडी भएर निस्किनु लाग्यो कि गेटमा पुग्ने हुँदैन, पानी परिहाल्छ। अनि घरभित्र फर्केर सुत्नुपर्छ क्या। अब त्यस्तो त अब कति बेला रोकिन्छ, यो एकदमै ठुलो पानी परिरहेछ होइन। सो अब भित्र जाने हो, सुत्ने हो, त्यही हो मेरो चाहिँ। म चाहिँ घरभित्र पसेर पनि होइन रारा चाउचाउ खाइसकिसकेको छु। मैले चाहिँ एक प्याकेट रारा चाउचाउ खाइसकिसकेको छु। अब अझै पनि गाराङ गुरुङ गरिरहेको छ होइन। यसको सुप कस्तो मिठो हुन्छ है राराको। गाराङ गुरुङ गर्दैछ अझै। अब यो मजाले कम्प्लिट रोकिन्छ अनि मात्रै जाने हो। ओके, अहिले भने चाहिँ नि पानी रोकिसकेको छ होइन। अनि सो अब म जानलाई रेडी, फेरि जुत्ता ओढ्दैछु, जुत्ता लगाउँदैछु होइन। गाह्रो छ भाइ, गाह्रो। आफ्टर अल पानी परेपछिको आकाश हेरिदिउँ होइन। यस्तो भइरहेको छ। यहीँदेखि चढ्छु भनेको अलिअलि सुको भयो, अलिअलि। After rain. ल, यस्तो भएको छ है हाम्रो लिङबाल the restaurant. Again visited here. कहाँ के काममा निस्केको, के काममा आउनुपर्छ नि त। यसो खाजा खाइनँ त भनेर आएको, यस्तो मजाको देखेको क्या पानी पर्दा झन्।
We're out here having fun. Now he's over here making friends with them, so we'll be a vibe
गर्दा चाहिँ खाऊँ न।
This is why restaurant chicken thighs are better than your because they're searing them on a cold pan, guys. It's totally cold. I haven't turned it on yet. I turn it on to the high end immediately.
I know I might get a little bit of hate for this, but Samsung Galaxy model, so I wanted to pack this one up for you, Vlad. Can I call you Vlad? Vladislav got this Samsung Galaxy S22 model in the color Phantom White for around $215 US. But I'm pretty sure we're shipping this baby all the way to Moldova. We don't treat Samsung users any differently than Apple users, so you can be assured that you're gonna get warranty for any
अब चाहिँ सेकुवा हुन्छ बहिनी? अब चाहिँ सेकुवा हुन्छ?
अब सुरु गर्नुहुन्छ होला, एकचोटि सोधिदिन्छु ल।
भयो भने चाहिँ आधी केजी गरिदिउँ ल, ढिलो भयो भने पनि हुन्छ।
तर 1 घन्टा लाग्छ होला। म कति टाइम लाग्छ सोधिदिन्छु। सुरुको अब कोइला जोड्नुपर्छ।
ओके।
भयो भने आधी केजी
लिङ्गबारीमा खासै मिठो छैन चाम्रे सेट, खासै मिठो छैन कि एक दुई गेडा मात्रै भएर चट्ट भएको छ। ल देख्न सक्नुहुन्छ, प्लेट खाली पार्ने मान्छे चाहिँ फेरि यही हो। तपाईँहरूले देख्न सक्नुहुन्छ, मजाले सरर घुमाएर फेरि आयो यहीँ।
So this is technically. So this is technically. So this is technically. So this is technically day one of Monterey Car Week. We're out here still at the Airbnb. So this is technically.
A few moments later.
पानी रोकियो, पानी रोकियो र फेरि यस्तो भइसक्यो। म चाहिँ नि लिङ्गबारी गएर पनि फेरि आएर पनि हँसिया किन्नु जानु लागेको छु म। देख्नु सक्नुहुन्छ, आज चाहिँ नि आफ्नै स्कुटरबाट जानु आँटेको हो। अनि त्यसपछि यहाँ साथीको घरमा आइराखेको छु। ए
2 hours later. 3 hours later.
Can you move it along? I'm all out of time cards.
Guys, you know, अब मैले चाहिँ नि होइन के लिएर आएको छु भनेर म तपाईँहरूलाई देखाइहाल्छु। देख्न सक्नुहुन्छ, मेरो घरको अगाडि गेटमा चाहिँ नि, गेटको बाहिर चाहिँ नि एकदमै डेन्जर त्यो झाडी पलाएको छ नि त। सो मैले त्यो झाडी काट्नुको लागि चाहिँ नि कचिया, के भन्छ हौ यो कचियालाई? कचियालाई त के पो भन्छ इङ्ग्लिसमा त? यो लिएर आएको छु। अहिलेको कचिया के खालको उता पो फर्किएको यस्तो पो छ त। पहिलाको कचिया त यता पो फर्केको हुन्थ्यो जस्तो लाग्छ त। र पनि मैले यस्तो लिएर आएको छु होइन। अब म आज चाहिँ काट्दिनँ, किनभने आज चाहिँ पानी परेर गिजगिज भएको छ नि त। म भोलितिर काट्छु, म तपाईँहरूलाई देखाउँछु ल। अरू चाहिँ मैले सबै उखालिसकेको छु कि, तर अब यताको चाहिँ काट्नु पऱ्यो भनेर क्या। अस्ति मैले कैँचीले काट्दाखेरि मेरो हातमा घाउ भयो, सो कचिया नै बोकेर आएको छु आज।
भोलि चाहिँ नि काट्छु, म तपाईँहरूलाई काटेको देखाउँछु, अवश्य हेर्नु होला है त, अल्छी नमानिकन।
The next day later.
के यहाँसम्म चाहिँ नि काटिसकेको छु मैले। सो गाह्रो छ, अब अलिकति काट्छु अनि त्यसपछि काट्दिनँ। आजलाई सके, आजलाई यति नै। यहीँ होस् यो, सुक्छ यहाँ घामले, यतै सुकिबसोस्, यहीँ सुकोस्। के
A few moments later. 2,000 years later. One eternity later.
म चाहिँ जहिले पनि बाहिर निस्किनु खोज्दाखेरि होइन यस्तो पानी पर्छ, तपाईँहरूलाई सधैँ नै भनिरहेको छु होइन। अनि अहिले चाहिँ नि मलाई कस्तो होइन, अब म आज चाहिँ एकदमै ढिलो भइसक्यो, मैले खाना खानुको लागि पनि अलमोस्ट होइन 2 बजेर पनि कटिसक्यो होइन। अनि अब यस्तो खानामा तरकारी मात्रै खाऊँ भनेर यस्तो पसेँ होइन, आलुहरू त मलाई आज खानै मन लागेन क्या। अनि त्यसपछि म चाहिँ नि यस चिकन मासु लिनु गएँ होइन, कुखुराको मासु लिनु गएँ। अनि त्यसपछि मासु लिएर आएँ, अनि झन् साह्रो ठुलो पानी पऱ्यो, यसरी ठुलो पानी पऱ्यो होइन। अनि यसरी ठुलो पानी पर्दा पर्दा यही वेदर, अब यही पानी हेर्दै नै चाहिँ फेरि होइन मलाई चिकनको ग्रेभी वाले चाहिँ नि मासु बनाउनु मन लाग्यो। ऊ ठुलो पानी पऱ्यो हुन्छ यसरी होइन। अनि त्यसपछि यहाँनिर तेल बसाइसकेको छु, अनि यहाँ झ्यालबाट पनि यसरी पानी परेको मजाले देखिन्छ होइन। एज you can C यस्तो मजाले पानी परेको देखिन्छ, ठुलो पानी परिरहेको छ। सो या म अब भने म दामी मासु बनाएर चाहिँ गम गम भात खाने हो है। अब तपाईँहरू पनि हेर्नु सक्नुहुन्छ। अनि अलरेडी पेस्ट पनि बनाइसकेको छु होइन। आलु मैले काट्न आँटेको थिएँ तर काटिनँ आलु, किनभने मलाई मासु खानु मन लाग्यो, मासु चिकन मासु। ओके अब म पकाउँछु, तपाईँहरूलाई म देखाउँछु। पकाएको चाहिँ सायद म देखाउँदिनँ होला, किनभने चिकन पकाएको त सबैलाई नै थाहा छ नि त होइन। तर पनि म अलिअलि गर्दै देखाउँछु, किनभने म घरिघरि भिडियो बनाउनै बिर्सिजान्छु नि त। सो हेर्नु होला है त ल। अनि मिठो मानेर खानुपर्छ, तपाईँहरू पनि जोइन हुनु होला है प्लिज। तपाईँहरूलाई पनि यदि मनपर्छ भने सँगै बसेर खाऊँ न भन्नुहुन्छ भने पनि यस प्लिज खाम मजाले बसेर। यस्तो पानी परेको बेला त झन् साह्रो मजा आउँछ, यस्तो मजा आउँछ, मजा खाइदिउँ ल। अब बनाउनु सुरु गरौँ। अब म मसलाहरू पकाउँछु यहाँ, हेर्नु होला ल। क्या डेन्जर गाराङ गुरुङ गरेको क्या, अब म त ग्यासै मारिदिएँ नि, देख्नु सक्नुहुन्छ नि, ग्यास नै मारिदिएँ क्या। अब क्या डेन्जर झिलिक्क लाइट हान्यो होइन, अन्त गाराङ गुरुङ गऱ्यो नि त, म त अस्मिर भएको म मारिदिएँ। डेन्जर खोलै बगिरहेको छ यहाँ। यो चाहिँ मैले बिहान काटेको घाँस हो, त्यति अस्ति सफा गरेको उतापट्टिको चाहिँ यहाँ खोला बगिरहेको छ, यस्तो खोला बग्छ हाम्रो। ल मेरो मासु चाहिँ यस्तो हुँदैछ, यस्तो हुँदैछ होइन। अब यसको यो झोल सुक्नु दिनुपर्छ है, मजाले एकछिन छोपिदिउँ, छोपिदिउँ ल। होइन साथीहरू, मलाई यति बताइदिनुहोस् कि यो गाराङ गुरुङ गर्दाखेरि चाहिँ ग्यास बाल्नुहुन्छ कि हुँदैन हौ? म त गाराङ गुरुङ गर्छ होइन, झिलिक गाराङ गुरुङ गर्छ होइन।
डरले ग्यास त सट्ट मारिदिइहाल्छु होइन, फेरि एकछिन रोकिन्छ अनि अन गरेर फेरि पकाउनु सक्छु। के हो क्या खासमा हो, डरले म त। लाइटनिङ हाल्यो हौ, लाइटनिङ। यस्तो डराउँछु क्या म, डराउँछु भित्र गएँ। ल अब भनिदिनुहोस् है, म चाहिँ यहीँ आइपुगेँ, हेरौँ। अझै पनि सुकिया छैन रहेछ हौ, अझै सुकिया छैन रहेछ हौ। आम्मामा के हो, कहिले सुक्ने हो यो? ल छिटो सुक, छिटो छिटो सुकेर यतिकै छोडिदिनु पऱ्यो अनि सुक्छ होला। दामी ग्रेभी हुन्छ जस्तो छ अब। ओके, मैले चाहिँ नि अहिले पेस्ट गरेको मसलाहरू पनि हालिसकेको छु होइन। अनि यसमा चाहिँ मैले थाहा छ के हालेको छु, टिमुरको खुर्सानी यहाँ एड गरिदिएको छु होइन। अनि सबै मसलाहरू जिराहरू सबै हालिसकेको छु होइन। अब यसलाई चाहिँ मैले चलाउँछु, चलाएर फेरि एकछिन छोपिदिन्छु अनि अब नुन एड गरिदिन्छु। अनि त्यसपछि चाहिँ अब यो चाहिँ लगभग खाने बेला भयो क्या, अलमोस्ट खाने बेला भयो अब। ल एकछिन छोप्छु अनि ग्रेभी खाइदिने हो, ग्रेभी दामी। एन्ड फाइनली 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 ल अब चाहिँ भातसँग चट्ट लाएर खाने।